तपाईँको छोरा माग्ने बुढाले माग्ने राजा फिल्म खेल्दै हुनुहुन्छ अथवा त्यो अब यही भदौमा नै रिलिज हुने कुराकानी पनि सुन्नमा आएको थियो। तपाईँको त्यसमा छ कि छैन रोल आमा?
हजुर हजुर छ। अब यो अहिले माग्ने राजामा रोल चाहिँ छ, रोल छ।
छ। के को रोल छ आमा?
अब भदौमा आउने पनि हो, रोल पनि छ, मैले काम पनि गरेको छु।
ओ हजुर।
तर यो हेर्नको लागि हजुरहरूले ठ्याक्कै भदौ कति कति आउनुपर्छ, म छोरालाई फोन गरेर सोध्छु है।
लौ त एकचोटि गरिदिनुहोस् त आमा, ठ्याक्कै गरिदिनुहोस् है। छोरालाई फोन उठाउने कि नउठाउने, फेरि बिजी हुनुहुन्छ होला। लाउड स्पिकर गरेर सुन्नु आमा।
हेलो हेलो बाबु, माग्ने छोरा,
औ
हाम्रो भदौ कति कति आउने रे माग्ने राजा? ए भदौ 6 गते, ल भदौ 6 गते आउँछ रे है, भदौ 6 गते आउँछ रे, हजुरहरूले हेर्नु होला।
भदौ 6 गते रहेछ।
अनि आमाको पनि के भूमिका छ त्यसैमा देख्नुहुन्छ। तर पहिला भदौ 6 गते हजुरहरू सबैजना आउनु होला, आमा पनि आउँछु, मिलेर हेर्नुपर्छ है। ल ल ल बाबु ल,
ओहो, छोराले भनिदिइहाल्नु भयो, जानकारी गराइहाल्नु भयो। छोराले त 61 लाख पारिश्रमिक लिन्छन् रे नि आमा।
लिइहाल्छ नि हो माग्ने राजा, मेरो छोरा कम हो भने लिँदैनन्।
केसीको फुल फर्म किडनी सेट। आमा छोराले चाहिँ 61 लाख पारिश्रमिक लिँदै गर्दाखेरि आमालाई चाहिँ कति दिन्छन्, कति पारिश्रमिक लिनुहुन्छ तपाईँले चाहिँ भनिदिनुहोस्।
होइन, अब छोराले पाएपछि आमा त्यसै खुसी है। आमालाई जति दिए पनि म यति दिएर यति गरेँ चाहिँ म भन्दिनँ, तर दिनुभएको छ, म सन्तुष्ट छु।
हुन त आमालाई, कालीबुढी आमालाई नपुग्ने त केही छैन।
म हजुर, अब म हाम्रो आमा छोरा अब एउटै मुभीमा काम गर्न पाउँदाखेरि म एकदम ढुक्क साथले खुसी छु। मलाई जति दिनुभएको छ म एकदम खुसी छु, त्यसमा
है, जस जति दिए पनि सन्तुष्टै हुनुहुन्छ।
सन्तुष्टि छु एकदम।
खेल्न पाए हुन्छ, पर्दामा देखिन पाए भयो भन्ने खालको हो कि पारिश्रमिक पनि अलिकति डिमान्डेड हुनुपर्छ?
त्यो होइन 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 होइन, राम्रो पाएको छ, राम्रो पाएको छ।
राम्रो पाएको छ। एग्रिमेन्ट गर्दा त यति दिन्छौँ, स्वीकार छ कि छैन भन्नु होला नि आमा।
त्यो एग्रिमेन्ट हुन्छ हाम्रो, राम्रो मैले पारिश्रमिक पाएको पनि छु, तर म चाहिँ यति नै भनेर अहिले भन्दैन, म खुसी छु एकदम।
भन्नुहुन्न। हुन त छोरी मान्छेको उमेर नसोध्नु भन्छन्, लोग्ने मान्छेको तलब नसोध्नु भन्छन्, उमेर पो सोधेको छैन त, तलब त भन्दा हुन्छ होला नि त आमा।
होइन होइन होइन, यो मुभीमा चाहिँ राम्रो पारिश्रमिक पाएको छु मैले।
अप्सरा आमा, जुन चर्चित टेलिसिरियल मेरी बास्यकी अप्सरा आमाको निधन पनि भयो, उहाँसँग तपाईँको कतिको होइन त्यो एउटा साथी सर्कल, उहाँसँगैका सहकार्यहरू कस्ता थिए आमा?
हजुर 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 हजुर,
अलिकति उहाँ त्यो बाटोतिर पनि जाउँ न।
होइन साथीभाइ हो, साथी हो होइन, उहाँ पनि पुरानो हो, पुरानो चाहिँ धेरै पुरानो हो, अब हामीभन्दा अलि पछि आएको चाहिँ हो, तर पुरानो हुनुहुन्छ उहाँ पनि।
हजुर।
के अरे अब पहिला पहिला हामीहरू मुभीहरू गर्दाखेरि उहाँहरूको अब ग्रुपहरू आउँथे, काम गर्थे, एउटै फिल्ममा पनि काम गरियो, तर त्यति टर्म चाहिँ भएन।
सहकार्य लामो टाइम गर्नुभयो कि भएन अप्सरा आमासँग?
सहकार्य अब भनौँ न एउटै रोलमा, एउटै मुभीमा, एउटै सिरियलमा लामो अब एकै ठाउँमा यसरी मिलेर घुलेर चाहिँ गर्न पाइएन।
हजुर।
तर ठाउँ ठाउँमा हामीले भेटिरहन्थ्यौँ, दुःख साटासाट हुन्थ्यो।
हजुर।
उहाँको पनि बच्चाहरू मेरो सानो सानो छन्, कोही छैन, मैले यसरी छोडेर हिँड्नुपर्छ काम गर्न भन्नुहुन्थ्यो। अब उहाँलाई पनि पहिला दुःखै थियो भने सुने है। एकचोटि त म हेरेर आउँछु, भेटेर आउँछु, साथी हो, आफूलाई पनि भोलि के पर्न सक्छ, साथी हो, हेर्नुपर्छ एक फेर भनेर भेट्न गएँ।
त्यही त नि, मान्छे हो हामी। अनि हजुर।
बिचरा एकदम अब ज्वरो आइरहेको छ, बेसकन ज्वरो आइरहेको छ, सिरकले कम्मरले छोपेर ज्वरो आइरहेको, एक त सिरक कम्मरले छोपेर राखेको छ।
कठै।
अनि गएँ यसो हेरेँ, गर्मीभित्र त्यस्तै, अनि ओहो के अरे किन यसरी यस्तो यसो गरेको बेसकन। अब त्यो उसले त बोल्न पनि सक्दैन बिचरा, हलाउन पनि सक्दैन है।
कठै।
अनि किन यसरी छोपे त भनेर यसो खोलेर हेरेको ज्वरो बेसकन आएर छ।
त्यो गर्मीमाथि।
अनि आमामामा यस्तो ज्वरो आएको मान्छेलाई यसरी छोप्नु हुन्न नि नानुहरू, यसरी अलिक खुल्ला पार्नुपर्छ, ज्वरो यस्तो आइरहेको छ, यसो गर्नुहुन्न भनेर त्यो लुगासुगा खोलिदिएँ, सिरकहरू झिक्दिएँ, कम्बलहरू झिक्दिएँ, अनि एउटा कपडामा पानी राखेर पुस्ने सबै मुखहरू, अब पाखरातिर जिउतिर छातीतिर सबै पुसपास पार्ने, अनि पानी खाने भनेको मात्रै गर्नुभयो है।
हजुर। ए
त्यो देखेर अब कस्तो मनै रोयो एकदम।
रोनु मन लाग्यो। अब के गर्ने, जसलाई पनि त्यो दिन त आइहाल्छ होइन।
हो हो।
अनि त्यहाँबाट एकछिन हेरेँ, एकछिन बसेँ ओरेँ, अनि म आएँ।
कलाकारहरूले पनि त्यति खासै अब गरेनन्, सपोर्ट गरेनन् भन्ने यस्ता कुरा पनि आएका थिए होइन। कलाकार सङ्घ पनि होला, संस्था पनि होला, कमसेकम अलिकति अप्सरा आमाको बारेमा केही सोचिदिएको भए पनि हुन्थ्यो भनेर सामाजिक सञ्जालतिर त्यस्तो कुराहरू पनि देखिन्छ क्या आमा?
होइन, मैले सुनेअनुसार है, मलाई त्यो त्यहाँबाट जानकारी पाएको होइन, मैले अरू अरूबाट अरू साथीभाइबाट सुनेअनुसार चाहिँ उनीहरूले अब त्यो सहयोग लिन ओर्न नि नमानेको अरे भनेर सुनेँ है मैले, त्यो सुनेँ है मैले, त्यो सुनेँ मैले।
ए ए ए अरूलाई भारी किन बगाउने भन्ने खालको भयो होला।
अब मैले त्यो सुने, पहिला म जानेभन्दा अगाडि मैले त्यो एउटा साथीसँग सोधेँ पनि, यसरी सहयोग लिन मानेको छैन, उनीहरूको त घर रहेछ, राम्रो रहेछ नि त भन्ने कुरा आयो। नत्र अब अस्ति मैले घनश्यामजीकोमा जाँदा पनि मैले अब हुन त के भनिरहनु, दान गरिसकेको कुरो, अब 25,000 त्यहाँ उहाँलाई चाहिँ नि हस्तान्तरण गरेर आएको म। अब सबै त्यो घाटबाट हिँडिसकेपछि त के जाइ भएर,
ए
एक त म आफै पनि बिरामी थिएँ है। अनि अब पहिला पहिला कलाकार सङ्घबाट नै सबैतिर यस्तो
जानकारी आउँथ्यो।
मान्छे बित्या छ, यसरी सबैजना उपस्थित हुनु है भनेर यसो ऊ हुन्थ्यो। अब अहिले त्यो पनि छैन, के पनि छैन, केही छैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी काठमाडौँबाट तपाईँले देखिराख्नु भएकी यी आमा, सबैले काली बुढी आमा भनेर पनि चिन्नुहुन्छ। वडा नम्बर 6 छक्का पन्जा 1 2 3 4 साथै छमाया छपक्कै लगायतका विभिन्न टेलिफिल्मदेखि लिएर विभिन्न चर्चित टेलिसिरियलहरू पनि खेल्नुभएकी आमासँग आज हामी अत्यन्त रमाइलो कुराकानी अथवा केही कुरा हामी गन्थन मन्थन गर्नेछौँ। हेर्ने खबर पेजबाट पनि हेरिराख्नु भएको छ र विभिन्न मिडियाबाट तपाईँले हेरिराख्नु भएको छ। म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते अनि स्वागत छ।
नमस्कार हजुर, सबैजना एकदम ठिक, ठिकै राम्रै छ।
सन्चै हुनुहुन्छ आमा? कसरी बित्दैछन् दिनहरू है?
सबैजनालाई नमस्कार, हजुरहरूलाई पनि
आहा, आज आमाको घरको छतमाथि बसेर मजाले गफ गर्दैछौँ यतिखेर
खुसी लाग्यो मलाई पनि।
होइन?
अब यसरी हजुरले फोन गरेर म आउँछु है आमा भनिहाल्नु भयो, अनि नाइ भन्नु नि कसरी भन्नु है।
हजुर, आहा,
ल ठिक छ, welcome छ हजुरलाई भने आइदिनु भयो।
हजुर, आहा।
हजुरहरूसँग अब दुई चार कुरा गर्न पाइयो, खुसी लाग्यो।
लकडाउन पछिको पहिलो भेट हेर्दा आमा, लकडाउनमा चाहिँ तपाईँले यहाँतिर आफ्ना भाडामा बस्नेहरूलाई चाहिँ भाडा मिना गरेर विभिन्न खाद्यान्न पनि दिनुभएको थियो त्यो महामारीमा होइन?
पहिलो भेट। हजुर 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 पहिलो, त्यसपछि पहिलो भेट त भेटघाट भएको छैन।
त्यसपछि पहिलो भेट हो, लामो समयपछि भेटघाट भइयो। हामी वरपर बस्छौँ तर पनि भेटघाट भइरहेको थिएन होइन?
हजुर
अनि कसरी बित्दैछन् आमा आजभोलि दिनहरू
ठिकै छ, राम्रै छ अब।
होइन? छक्का पन्जाका ती तपाईँका डायलगका टिकटकहरूमा अहिले पनि छ्यापछ्याप्ती भेट्न सकिन्छ होइन?
हजुर
आजभोलि कुन कुन मुभी छोरा, तपाईँको छोरा माग्ने बुढाले माग्ने राजा फिल्म खेल्दै हुनुहुन्छ अथवा त्यो अब यही भदौमा नै रिलिज हुने कुराकानी पनि सुन्नमा आएको थियो, तपाईँको त्यसमा छ कि छैन रोल आमा?
हजुर हजुर छ। अब यो अहिले माग्ने राजामा रोल चाहिँ छ, रोल छ।
छ। के को रोल छ आमा?
अब भदौमा आउने पनि हो, रोल पनि छ, मैले काम पनि गरेको छु।
ओ हजुर,
तर यो हेर्नको लागि हजुरहरूले ठ्याक्कै भदौ कति कति आउनुपर्छ, म छोरालाई फोन गरेर सोध्छु है।
अह, लौ त एकचोटि गरिदिनुहोस् त आमा, ठ्याक्कै गरिदिनुहोस् है। छोरालाई फोन उठाउने कि नउठाउने, फेरि बिजी हुनुहुन्छ होला। लाउड स्पिकर गरेर सुन्नु आमा।
हेलो हेलो बाबु, माग्ने छोरा,
औ
हाम्रो भदौ कति कति आउने रे माग्ने राजा? ए भदौ 6 गते, ल भदौ 6 गते आउँछ रे है, भदौ 6 गते आउँछ रे, हजुरहरूले हेर्नु होला।
भदौ 6 गते रहेछ। आहा
अनि आमाको पनि के भूमिका छ त्यसैमा देख्नुहुन्छ। तर पहिला भदौ 6 गते हजुरहरू सबैजना आउनु होला, आमा पनि आउँछु, मिलेर हेर्नुपर्छ है।
आहा, ओहो, छोराले भनिदिइहाल्नु भयो, जानकारी गराइहाल्नु भयो।
ल ल ल बाबु ल,
ओहो, भदौ 6 गते होइन त आमा?
भदौ 6 गते ल।
अत्यन्तै इन्ट्रेस्टिङ छ अरे भन्ने कुरा सुन्नमा आएको छ नि आमा।
त्यो त हुन परिहाल्यो नि, परिहाल्यो नि,
परिहाल्यो। अनि छोराले त 61 लाख पारिश्रमिक लिन्छन् रे नि आमा।
लिइहाल्छ नि हो। माग्ने राजा मेरो छोरा कम हो भने लिँदैनन्।
माग्ने राजाको त नामै केसी कि के भन्नुभएको थियो छक्का पन्जामा होइन?
त्यो विभिन्न हुन्छ हुन्छ।
केसीको फुल फर्म किडनी सेट। खुब रमाइला अभिनय हुन्छन् माग्ने छोराका, होइन त आमा?
हजुर
यो पालि पनि राम्रै होला नि?
भइहाल्छ नि, नहुने त कुरै छैन नि।
भइहाल्छ। आमा, छोराले चाहिँ 61 लाख पारिश्रमिक लिँदै गर्दाखेरि आमालाई चाहिँ कति दिन्छन् भन्ने खालको यहाँ अब दर्शकहरूले लाइभ हेरिराख्नु भएको छ, पक्कै पनि सोधिदिनुहोस् भनेर पनि भन्नुहुन्छ होला। के के सोध्नुपर्छ यहाँ भनिदिनुहोस् पनि, दर्शकहरूले यतिखेर लाइभ हेर्नु भएको छ। आमा, कति पारिश्रमिक लिनुहुन्छ तपाईँले चाहिँ भनिदिनुहोस्।
होइन, अब छोराले पाएपछि आमा त्यसै खुसी है।
अह अह
आमालाई जति दिए पनि म यति दिएर यति गरेँ चाहिँ म भन्दिनँ, तर दिनुभएको छ, म सन्तुष्ट छु।
अह अह हुन त आमालाई, कालीबुढी आमालाई नपुग्ने त केही छैन।
म हजुर, अब म हाम्रो आमा छोरा अब एउटै मुभीमा काम गर्न पाउँदाखेरि म एकदम ढुक्क साथले खुसी छु।
अह अह
मलाई जति दिनुभएको छ म एकदम खुसी छु, त्यसमा
है, जस जति दिए पनि सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि छु एकदम।
खेल्न पाए हुन्छ, पर्दामा देखिन पाए भयो भन्ने खालको हो कि पारिश्रमिक पनि अलिकति डिमान्डेड हुनुपर्छ?
त्यो होइन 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 होइन, राम्रो पाएको छ, राम्रो पाएको छ।
राम्रो पाएको छ। एग्रिमेन्ट गर्दा त यति दिन्छौँ, स्वीकार्छ कि छैन भन्दो होला नि आमा।
त्यो एग्रिमेन्ट हुन्छ हाम्रो, राम्रो मैले पारिश्रमिक पाएको पनि छु, तर म चाहिँ यति नै भनेर अहिले भन्दैन, म खुसी छु एकदम।
अह भन्नुहुन्न। हुन त छोरी मान्छेको उमेर नसोध्नु भन्छन्, लोग्ने मान्छेको तलब नसोध्नु भन्छन्, उमेर पो सोधेको छैन त, तलब त भन्दा हुन्छ होला नि त आमा,
होइन होइन होइन, यो मुभीमा चाहिँ राम्रो पारिश्रमिक पाएको छु मैले, सबैमा भन्दा धेरै पाएको छु।
हो? अब हल्का रमाइलोमा बल्छीको आमा भएर खेल्नुहुन्छ, पछिल्लो समय अलि आमा नखेलेको हो कि भन्ने जस्तो पनि कुरा आउँछ नि।
हजुर, म खेलि नै रहेको छु है। हाम्रो
अस्तिको सुटिङ त तपाईँको ग्याप भयो भन्ने खालको कुरा आयो,
अस्ति भन्दाखेरि अहिले
लमजुङ गएको सुटिङ
त्यो अहिले लमजुङ चाहिँ अहिले 4 भागको लागि चाहिँ म गइनँ, अलिकति मेरो आफ्नै भनौँ न आफ्नै के अरे हजुर हजुर अलिक बिमारीको कारणले दिइरहेको छु।
अस्वस्थताको कारणले हो। जस कन्टिन्यू दिइराख्नु भएको छ होइन त आमा हल्का रमाइलोमा?
कन्टिन्यू।
हल्का रमाइलोमा बल्छी तपाईँको छोरा,
बल्छी मेरो छोरा,
कान्छी भुन्डीमा भुन्डी तपाईँको छोरी,
छोरी,
माग्ने राजामा तपाईँ माग्ने बुढा केदार घिमिरे तपाईँको छोरा,
छोरा।
कुन चाहिँ जेठो छोरा, कुन चाहिँ कान्छो छोरा, अनि छोरीहरू कति, अलिकति भनिदिनु पर्यो।
ए हुन त मेरो लागि अब विश्वमा छरेर बस्नुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ मेरो छोराहरू नै हुनुहुन्छ।
वा वा अह
अब सानोमा छोरा, ठुलोमा दाजुभाइ होइन।
अह अह अह
र पनि अब फिल्मको उसमा भन्दा चाहिँ थप फिल्ममा भन्दा चाहिँ फिल्ममा अब जेठो छोरा त माग्ने भइहाल्यो, कान्छो छोरा बल्छी भइहाल्यो, अब त्योभन्दा नि कान्छी छोरी भुन्टी।
हकमा हजुर
अब यी तिनवटा अहिले देखिनेमा रोग के अरे रेगुलर
रेगुलर आइरहेको छ आमाको।
आइरहनु भएको छ है।
हजुर हजुर।
अब त्यही हो, जे होस्।
आमा, यो चर्चित चर्चित टेलिसिरियलहरूमा मात्रै आमाको अनुहार देखिने यो कारण के हो? ठुलो पर्दामा खेलेपछि राम्रो राम्रो टेलिसिरियलहरूमा मात्रै खेल्छु भन्ने खालको डिमान्ड हुन्छ कि होइन ठिकै छ नि त, भर्खर उम्रिँदै गरेका टेलिसिरियलहरूमा पनि मेरो अनुहार देखाइदिन्छु, भर्खर उम्रिँदै गरेका भर्खर केही गर्न लागेका भाइ बहिनीहरूलाई पनि केही हौसला मिलोस्, केही मेरो लागि मेरो कारणले गर्दाखेरि केही भाइ बहिनीहरूलाई माथि उठ्न पाउन् भन्ने मन आउँदैन आमा? अरू सानतिना सिरियलमा त आमाको अनुहार देखिन्न नि, किन हो?
होइन होइन, अब यो जुन अहिले चलिरहेका एकदम हिट हिट सिरियलमा जुन आमाको रोलमा गर्नुभयो भन्नुभयो नि, त्यो चाहिँ मैलाई लिएर गरेपछि हिट भएको हो है।
हजुर। ए अह
हेर्नुहोस् है, अब यो हल्का रमाइलो पनि पहिला सुरुवातमै आमालाई ल आमा एउटा सिरियल गर्न लागेको हल्का रमाइलो, हजुरले साथ दिनु पर्यो, मेरो आमा तपाईँ बन्न पर्यो भनेपछि ल हुन्छ बाबु भनी अब चिनजानी भइरहेको नाइ भन्न सकिनँ।
हजुर, छोराले भन्नुभयो बल्छी दुर्बेले। अँ सकिन।
त्यहाँभन्दा अगाडि मैले सिरियल पनि खासै गर्ने थिइनँ, त्योभन्दा अगाडि म मुभी मात्रै गर्थेँ,
अह अह
अनि उहाँले त्यो भनिसकेपछि नाइ भन्न सकिनँ, ल हुन्छ भनेर गरियो, राम्रो हुँदै गयो।
हजुर। अँ
त्यहाँबाट फेरि भुन्टीले मलाई रिक्वेस्ट गर्नुभयो, त्यहाँ पनि मैले ल नाइ भन्न सकिनँ, त्यहाँ पनि गरिदिएँ, त्यो पनि राम्रो हुँदै गयो।
अह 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 अह
जे होस् अहिलेसम्म राम्रो भइरहेछ, उहाँहरूको प्रगति नै भइरहेछ, मेरो पनि भइरहेछ भनौँ न।
हजुर हजुर।
अनि अरू मुभीमा त अरू सिरियलमा त सबैमा बोलाएको छ, नबोलाएको होइन।
ए किन समय मिलाउन नसकेर हो कि आमाले चाहिँ होइन आमा गर्दैन शान्ति नै उसमा भन्ने खालको हो कि आमा?
अब होइन, अब खास गरेर भनौँ भने अब बुढाबुढी पनि भइसक्यो, जताततै दौडिन पनि त्यो धेरै उ गर्न पनि सकिँदैन।
हजुर।
अनि अलिक मन पनि लाग्दैन, कति गर्ने त अब दुईवटा गरेर छँदैछु होस्।
के यस्तो हुन्छ अरे नि कलाकारहरूलाई, हाम्रो सिरियलभन्दा अर्को टेलिसिरियलमा खेल्न पाइने छैन, तपाईँको यो आमाको भूमिका अर्को टेलिसिरियलमा आमाको भूमिका दिन पाइने छैन भन्ने खालको एग्रिमेन्ट पनि हुन्छ अरे नि आमा, त्यो हो?
होइन होइन, त्यस्तो चाहिँ छैन है, त्यो चाहिँ छैन, त्यो छैन, त्यो छैन, त्यो छैन।
ए क्यारिकेचर चाहिँ होला सायद त्यसो भए।
तर मलाई त त्यस्तो के पनि भनेको छैन। अब मै नै जान्न खासै गरेर, मलाई नै हिँड्न मन लाग्दैन।
ए
अब बोलाउनु त सबैमा बोलाउनु भएको छ।
तर जान मन टेली अब गरेर मान्छे त्यो ठुल्ठुला पर्दामा देखेका धेरै दर्शकको मनमुटुमा बसेका यस्ता मान्छेहरूलाई त त्यो टेलिसिरियल अथवा त्यो मुभीमा नखेलेपछि त त्यो एउटा नसा हुन्छ अरे नि आमा।
होइन, त्यो त हुन्छ, हुन्छ भन्दा पनि हामीले नै जता पायो त्यतैतिर दौडिन पनि अलिक ठिक हुँदैन पनि,
हजुर। ए अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पर्यो भन्ने कुरा हो।
अलिकति राख्नु पर्यो होइन। जताततै दौडिन थाल्यो भने त्यसको मान्यता पनि हुँदैन।
अलिक सस्तो भइन्छ कि होइन, लोकप्रियताको साग अलिकति खस्किहाल्छ कि भन्ने खालको डर पनि हुन्छ नि त आमा।
अनि त्यो मान्यता पनि हुँदैन, त्यही त मान्यता पनि हुँदैन। अनि खास गरेर बुढाबुढी पनि भइयो, यताउता विभिन्न ठाउँमा दौडिन किन?
हजुर। आमा अलिकति हामी यतिखेर कलाकारिता क्षेत्रमा अलिकति शोकाकुल अवस्थामा पनि छौँ। हिजो मात्रै अस्ति बेलुकाको कुरा थियो होइन, अप्सरा आमा जुन चर्चित टेलिसिरियल मेरी बास्यकी अप्सरा आमाको निधन पनि भयो।
हजुर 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 हजुर।
उहाँसँग तपाईँको कतिको होइन त्यो एउटा साथी सर्कल, उहाँसँगैका सहकार्यहरू कस्ता थिए आमा? अलिकति उहाँ त्यो बाटातिर पनि जाउँ न।
होइन, साथीभाइ हो, साथी हो होइन।
हजुर।
अब धेरै उहाँ पनि पुरानो हो, पुरानो चाहिँ धेरै पुरानो हो। अब हामीभन्दा अलि पछि आएको चाहिँ हो, तर पुरानो हुनुहुन्छ उहाँ पनि। के अरे अब पहिला पहिला हामीहरू मुभीहरू गर्दाखेरि उहाँहरूको अब ग्रुपहरू आउँथे, काम गर्थे, एउटै फिल्ममा पनि काम गरियो, तर त्यति टर्म चाहिँ भएन।
सहकार्य लामो टाइम गर्नुभयो कि भएन अप्सरा आमासँग?
सहकार्य अब भनौँ न एउटै रोलमा, एउटै मुभीमा, एउटै सिरियलमा लामो अब एकै ठाउँमा यसरी मिलेर घुलेर चाहिँ गर्न पाइएन।
हजुर।
तर ठाउँ ठाउँमा हामीले भेटिरहन्थ्यौँ, बोलचाल हाई हेलो हुन्थ्यो साथीभाइको हिसाबले, अब दुःख साटासाट हुन्थ्यो।
हजुर।
उहाँको पनि बच्चाहरू मेरो सानो सानो छन्, कोही छैन, मैले यसरी छोडेर हिँड्नुपर्छ काम गर्न भन्नुहुन्थ्यो। अब उहाँलाई पनि पहिला दुःखै थियो भने सुने है, सुने। अनि त्यति खास त त्यो थिएन। अब अस्ति बिरामी पर्नुभयो, बिरामी हुनुभयो
एक्कासी बिरामी हुनुभयो, अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने खालको कुराकानी आयो होइन?
आयो। अनि त्यसपछि म पनि बिरामी थिएँ।
हजुर।
बिरामी हुँदा पनि एकचोटि त म हेरेर आउँछु, भेटेर आउँछु, साथी हो, आफूलाई पनि भोलि के पर्न सक्छ, साथी हो, हेर्नुपर्छ एक फेर भनेर भेट्न गएँ।
त्यही त नि, मान्छे हो हामी। अनि हजुर।
बिचरा एकदम अब ज्वरो आइरहेको छ, बेसकन ज्वरो आइरहेको छ, सिरकले कम्मरले छोपेर ज्वरो आइरहेको, एक त सिरक कम्मरले छोपेर राखेको छ।
कठै।
अनि गएँ यसो हेरेँ, गर्मीभित्र त्यस्तै। अनि ओहो के रे किन यसरी यस्तो यसो गरेको बेसकन। अब त्यो उसले त बोल्न पनि सक्दैन बिचरा, हलाउन पनि सक्दैन है।
कठै।
अनि किन यसरी छोपे त भनेर यसो खोलेर हेरेको ज्वरो बेसकन आएर छ।
त्यो गर्मीमाथि।
अनि आमामामा यस्तो ज्वरो आएको मान्छेलाई यसो छोप्नु हुन्न नि नानुहरू, यसरी अलिक खुल्ला पार्नुपर्छ, ज्वरो यस्तो आइरहेको छ, यसो गर्नुहुन्न भनेर त्यो लुगासुगा खोलिदिएँ, सिरकहरू झिकिदिएँ, कम्बलहरू झिकिदिएँ।
हजुर।
अनि एउटा कपडामा पानी राखेर पुस्ने सबै मुखहरू, अब पाखरातिर जिउतिर छातीतिर सबै पुसपास पार्ने, अनि पानी खाने भनेको मात्रै गर्नुभयो है।
ए
अनि मेरो पालो अनि केही खानिदिएको छैन भने अह केही खानिदिएको छैन। अब त्यो यसो झोल चम्चाले के के खानिदियो त खाने पनि रहेछ मेरो विचारले है। अनि मैले त्यो गिलासमा उसको जगको पानी हालेर, यो खानेपानी हो नि त भने हो भन्नुभयो, जगको पानी हालेर गिलासमा यसो खुवाइदिएँ मन्टु उठाएर, दुई गुडको गट्ट घोट खाना भयो, दुई गोटको खाना भयो।
आहा
अनि म शारदा दिदी भने गर्नुभयो, आँखा हेर्नु भएन है, आँखा चाहिँ अब हेर्न नसके हो अथवा त्यो गाह्रो भएर हो है, खाने केही छैन, अनि रोगले च्यापिरहेको छ।
आहा आहा गाह्रो भएको थियो होला। रोगले च्यापिरहेको थियो।
अब साह्रो चिज केही खान हुँदैन होला, के खानै नसक्ने होला बिचरा। छोरीले हेरेर बसिराख्नु भएको थियो।
कठै।
अनि त्यहाँबाट त्यो देखेर अब कस्तो मनै रोयो, एकदम रोनु मन लाग्यो। अब के गर्ने, जसलाई पनि त्यो दिन त आइहाल्छ होइन।
हो हो।
अनि त्यहाँबाट एकछिन हेरेँ, एकछिन बसेँ ओरेँ। अनि म आएँ। एकजना हाम्रो हेटौँडामा एकजना हाम्रो डक्टर साहब हुनुहुन्छ, आयुर्वेदिकको डक्टर साहब हुनुहुन्छ हाम्रो तुलसीराम गिरी। तुलसी गिरीले फोन गर्नुभयो उहाँबाट, मलाई दिदी भन्नुहुन्छ भाइ, उहाँले फोन गर्नुभयो मलाई।
हजुर। हजुर।
अनि दिदी दिदी यस्तो यस्तो भएको रहेछ, त्यो मान्छे कस्तो ऊ हो, के खान सक्छन् सक्दैनन् भनेर भन्नुभयो। अनि खाना त अप्सराको बारेमा उपचार गर्नको लागि।
अप्सरा आमाको बारेमा उपचार गर्नको लागि होला। हजुर हजुर
अनि मैले भने मैले दुई गुडको पानी त खाँदै आएँ भने।
हजुर
अनि माडसाड यस्तो औषधि खान सक्नुहुन्छ भने त म निको पार्न सक्छु भन्नुभयो के।
हजुर। तर अन्तिम अवस्था भएको बेलामा।
त्यसो भन्नुभयो है।
हजुर।
अनि त्यहाँबाट मैले भने त्यो पानी त निल्नुभयो भनेपछि माड त खान सक्नुहुन्छ होला, एकचोटि म उसको छोरीलाई फोन गर्छु नि त भने।
आहा। हजुर।
अब कस्तो अवस्था छ, नसक्ने अवस्था छ भने म फ्रीमा गरिदिन्छु।
अह।
उहाँले राम्रो भन्नुभएको हो नि त, त्यस्तो कसले भन्छ, म उहाँलाई फ्रीमा म औषधि गरेर बचाइदिन्छु, एक फेर फोन गर्नुहोस्, सोध्नुहोस् कस्तो अवस्था छ भन्नुभयो।
हो हो। ए। अह अह अह।
अनि मैले छोरीलाई फोन गरेर सोधेँ, उसको छोरीलाई सोधेपछि छोरीले के भन्यो भने पैसा त जति खर्च लाग्यो नि गर्छु भनेको छ भाइले, म भोलि भाइसँग कुरा गरेर म फोन गर्छु भन्यो।
हजुर। ए। अह। हजुर।
अनि ल है त गर्नु भने।
उहुँ उहुँ
अनि यसो भनेको छ भनेर उता डाक्टरलाई पनि भनिदिएँ।
उहुँ।
भनेपछि अब फोन गर्ला भने गरेन। अब उनीहरूले नभए खान सक्दैन भनेर अब अन्तिम भइसक्यो भनेर भएर हो।
अवस्था पनि गाह्रो भइरहेको थियो होला।
अब किन
तपाईँसँग तपाईँले भेट्न जाँदाखेरि अप्सरा आमाले भनेका केही कुराहरू छन् के?
छैन, अब विचार बोल्न सकेको छैन, बोल्न सकेको छैन।
ए।
उसले अँ अँ मात्रै गर्यो, म शारदा दिदी आएको के अरे केही हुँदैन भने अँ अँ मात्रै गर्यो है।
आहा।
पानी दुई गुडको चाहिँ मैले खानिदिएँ हो।
हजुर।
उसले त्यो आँखै हेरेको छैन क्या।
है, कतिपयले छ नि आमा, अब जुन अप्सरा आमाको विषयमा कलाकार यतिसम्म बिरामी हुँदै गर्दाखेरि कलाकारहरूले पनि त्यति खासै अब गरेनन्, सपोर्ट गरेनन् भन्ने यस्ता कुरा पनि आएका थिए होइन। कलाकार सङ्घ पनि होला, संस्था पनि होला, कमसेकम अलिकति अप्सरा आमाको बारेमा केही सोचिदिएको भए पनि हुन्थ्यो भनेर सामाजिक सञ्जालतिर त्यस्तो कुराहरू पनि देखिन्छ क्या आमा?
होइन, मैले सुने अनुसार है, मलाई त्यो त्यहाँबाट जानकारी पाएको होइन, मैले अरू अरूबाट अरू साथीभाइबाट सुने अनुसार चाहिँ उनीहरूले अब त्यो सहयोग लिन ओर्न नि नमानेको अरे भनेर सुने है मैले, त्यो सुने है मैले, त्यो सुने मैले।
ए ए ए ए अरूलाई भारी किन बगाउने भन्ने खालको भयो होला।
अब मैले त्यो सुने पहिला म जानेभन्दा अगाडि मैले त्यो एउटा साथीसँग सोधेँ पनि, यसरी सहयोग लिन मानेको छैन, उनीहरूको त घर रहेछ, राम्रो रहेछ नि त भन्ने कुरा आयो। नत्र अब अस्ति मैले घनश्यामजीकोमा जाँदा पनि मैले अब हुन त के भनिरहनु, दान गरिसकेको कुरो, अब 25,000 त्यहाँ उहाँलाई चाहिँ नि हस्तान्तरण गरेर आएको
ए ए ए ए।
म छोरा लिएर गएको थिएँ।
हजुर।
अब एकचोटि किमो दिनु भए पनि पुग्छ नि भन्ने हिसाबले
हो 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 हो। अँ अँ अँ
अब धेरै नसके पनि 25,000 रुपियाँ चाहिँ दिएर आएको थिएँ।
अँ। तर यस्तो बेलामा पढ्दा ओर्दा कलाकारले कलाकारलाई हेर्नुपर्ने।
अनि यता पनि अब यता पनि म त्यही हिसाबले मैले सोधेँ क्या जाने मान्छेलाई, सोद्धाखेरि होइन सहयोग लिँदैनन् रे, नलिने रे भने सुनेपछि मैले लिएर पनि गइनँ।
हजुर हजुर। ए ए ए ए ए।
हेर्नुहोस् है, अब अन्तबाट के भयो त्यो चाहिँ मलाई थाहा भएन।
आहा हा। त्यही त नि, अब त्यस्तो गुनासोका कुराहरू पनि आउँछन्, कतिपय कलाकारहरूले त्यस्ता पोस्ट गरेको पनि देखिन्छ।
हजुर,
अब हामी एउटा सङ्घमा अथवा एउटै क्षेत्रमा काम गर्दै गर्दाखेरि एकले अर्काको सपोर्टले त हो नि जिउने, होइन भनौँ त, एक्लै पर्दा अर्काले हात दियो भने होइन, त्यो कति सुनमा सुगन्ध हुन्थ्यो होला होइन।
हो नि, हो नि, त्यही त, त्यही त।
कति कति दुःखद अवस्थाहरू झेल्नुपर्छ कलाकार। हेर्दा मात्रै उनीहरू अभिनयमा पोख्त हुन्छन्, आहा कति राम्रो हेर्दा पनि राम्रो कलाकार भएर ऊ कलामा गलामा प्रतिभामा नि भरिपूर्ण छ, उसलाई नपुग्दो के होला जस्तो त देखिन्छ, तर कलाकारभित्रका पीडा उसका अवस्थाहरू त पक्कै पनि सबैले थाहा हुँदैन नि त, होइन भन्नु त।
थाहा हुँदैन, हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन। अब त्यो बुझ्न पनि पर्यो, बुझ्न पर्यो के कस्तो छ, समस्या कस्तो छ, के छ, त्यो बुझेर हेरेर त्यो गर्न पनि पर्छ।
हो,
किनभने हामी अब एउटा कलाकारको मेम्बर भइसकेपछि कलाकारको परिवार भयौँ क्या, एउटै परिवार,
हो त, हजुर
जसलाई पर्दा पनि हामीले हेर्नुपर्छ, हेर्नुपर्छ, अब गर्नुपर्छ, साथ सपोर्ट दिनपर्छ, अनि पो त परिवार त होइन र।
हजुर हजुर, त्यही त नि।
अब अस्ति पनि म त खास गरी मलाई अलिक सन्चो पनि छैन, मलाई प्रेसर बढेर पनि यो सुगर बढेर,
ए प्रेसरको रोगी पनि हुनुहुन्छ हजुर?
प्रेसर सुगर बढेर मलाई यो 1.5 महिनामा आउनु भनेर डाक्टर साहबले मलाई ऊ गर्नुभएको छ। अब भोलि पर्सितिर मेरो त्यो फेरि जचाउन जानुपर्ने छ। अनि त्यो हाम्रो अप्सरा बित्या दिन पनि म जचाएरै आएको थिएँ क्या।
ए ए ए
जचाएर आएर त्यो बेलाखेरि देखेँ, उसको त अघिल्लै दिन मरेर छ, थाहा छैन,
हा
थाहा छैन, थाहा नभइसकेपछि त के लाग्छ र होइन।
हा
अनि म त हस्पिटल गएर आउँदाखेरि अब अन्तिम अन्तिम चरणमा मैले फेसबुकमा देखेँ। अब सबै त्यो घाटबाट हिँडिसकेपछि त के जाइ भएर,
ए
एक त म आफै पनि बिरामी थिएँ है। अनि अब पहिला पहिला कलाकार सङ्घबाट नै सबैतिर यस्तो
जानकारी आउँथ्यो।
मान्छे बित्या छ, यसरी सबैजना उपस्थित हुनु है भनेर यसो ऊ हुन्थ्यो। अब अहिले त्यो पनि छैन, के पनि छैन, केही छैन। अनि थाहा पनि हुँदैन हामीलाई है। एउटा कुरो अब सधैँभरि फेसबुक हेरेर बस्ने कुरो नै आउँदैन होइन। कहिले केमा लागि हुन्छ, कहिले केमा लागि हुन्छ।
हजुर,
अब यो थाहा पनि पाउनु पर्यो सबैले।
आहा
यो त एउटै परिवारलाई केही भयो भने त सबैले थाहा पाउनु पर्यो नि, परेन?
आहा, पर्यो आमा पर्यो, हजुर,
पर्यो नि। जहाँ जाँदा जे गर्दा पनि एकजुट हुनलाई, एउटै ढिको हुनलाई त सबै कुरामा थाहा पाउनु पर्यो नि, होइन र?
हो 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 हो, सहभागी हुनलाई जानकारी पनि चाहियो चाहियो चाहियो।
सहभागी हुनलाई चाहियो चाहिएन, त्यो हुन पर्यो नि। अब त्यो गर्ने कसले त, हाम्रो त एउटा कलाकारसँगै हो नि त मुख्य त हाम्रो, होइन त?
सङ्घ हो, अभिभावकको रूपमा बसेको एउटा सङ्घ नै संस्था नै हो।
बाउ आमा जे भने पनि हाम्रो त कलाकार सङ्घ हो नि त मुख्य त।
हो,
अब उहाँबाट थाहा हुन पर्यो। थाहा भइसकेपछि अब भ्याउनेले जानुहुन्छ, अब कोही नभ्याउने, अब कोही बिरामी नै होलान्, कोही बा अब सुटिङमा होलान्, कोही बा कता होलान्, नभ्याउनेले नजालान्, त्यो भिन्नै कुरो।
हजुर,
तर थाहा त हुनु पर्यो नि, होइन र?
थाहा हुनु पर्यो। हो हो हो।
मेरो विचार चाहिँ है।
अब जोस कलाकारहरूलाई दुःख पर्दाखेरि कलाकार सङ्घ अथवा कलाकारहरू नै एक छत्र भर लागि परोस्, हामी त्यो कामना गर्छौँ।
लागि पर्न पर्छ,
हजुर, किन भन्दाखेरि कसैले त्यत्तिको कालमा अमूल्य जीवन गुमाउनु नपरोस् भन्छौँ हामी। सबैको अवस्थाहरू एकनासका हुँदैनन् आमा।
हुँदैन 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 नि, कहाँ हुन्छ?
ठिक छ, अलिकति हामी कलाकारिता क्षेत्रभित्रै हामी अलिकति प्रवेश गर्छौँ आमा। अहिलेसम्म कतिवटा मुभी खेल्नुभयो आमा?
मेरो त कति कति गनेर साथी छ।
गनेर साध्य छैनन्, तर चर्चामा आएको छक्का पन्जादेखि नै हो है हजुर,
छक्का पन्जादेखि चर्चामा आएको पहिला, होइन होइन, मासुकाण्ड त अझ पछि हो।
मासु काण्डदेखि।
पहिला त अझ भन्ने हो भने कालीबुढी भन्ने एउटा हाम्रो कलाकार सङ्घको पहिला रविन्द्र खड्का हिरो पनि हुनुहुन्थ्यो, कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो नि।
हो,
उहाँ मेरो छोरा भनेर झिल्के कान्छा भन्ने सिरियल गरेको थियो।
हजुर,
त्यसमा मैले डोका उहाँलाई बोकेर, पानी बोकेर उहाँलाई डोका माथिबाट हालेर बोकेर आउँदाखेरि ए कालीबुढी भोक लाग्यो, ए कालीबुढी भोक लाग्यो भनेर भनेको त्यो त्यति बेला सबैले मन पराउने।
ए
त्यति बेलादेखि अरू अरू गर्न जाँदाखेरि कालीबुढी कालीबुढी भन्थे त्यति बेलादेखि।
हजुर हजुर
अनि त्यो 8 भाग कि 9 भाग आएर त्यो गरेनन्, छोडे।
हजुर
अब
हजुर हजुर,
उहाँहरूको के भयो, अनि उनीहरूले त्यो सिरियल गर्न उहाँहरूले छोड्नुभयो। छोडिसकेपछि अनि अब धेरै गायब भएपछि अरू अरू मुभी त गरिरहेको थिएँ, धेरै गायब भएपछि छक्का पन्जामा आइयो।
आइयो।
छक्का पन्जामा हाम्रो अब माग्ने छोराले त्यो कालीबुढी भनेपछि झनै पपुलर भयो। अब जे होस् अहिले छापिएको चाहिँ छक्का पन्जाबाट,
छक्का पन्जाबाट। त्योभन्दा पहिला पनि नखेलेको त होइन, धेरै नै खेल्नुभयो, तर चर्चामा त्यति आइएको थिएन।
नखेलेको त होइन, खेलेको चर्चामा त्यति आइएन।
आमा यो कालीबुढी कालीबुढी भन्दै गर्दाखेरि माया लाग्छ त्यो सम्बोधन गर्नेलाई कि रिस उठ्छ त्यसरी भन्दै गर्दाखेरि?
होइन। अब कस्तो त्यो भन्दा पनि एउटा तरिका पनि हुन्छ।
ए कस्तो रूपमा ऊ प्रस्तुत भएको छ?
पस्छ ए कालीबुढी भन्दा रिस पनि उठ्छ, हो कि होइन भन्नु न।
उठ्छ उठ्छ।
ओहो कालीबुढी भन्दाखेरि खुसी पनि लाग्छ, त्यो पनि एउटा ऊ हुन्छ क्या।
आहा, अनि कति हो हो हो।
अनि अब यो के अरे हामीले कुन भने
वडा नम्बर 6 छमाया छपक्कै चेतना
त्यो त होइन, चेतना भन्ने एउटा मुभी थियो नि, यो सिरियल थियो नि,
सिरियल।
त्यसमा शिवहरि पौडेलले पनि मलाई कालीबुढी ए कालीबुढी भनेर बच्चामा क्या त्यो भन्ने, अनि त्यति बेला पनि थियो।
आहा, हजुर,
तर लास्टमा आएर छक्का पन्जाबाट एकदम हाइलाइट आयो।
पपुलर भयो। छक्का पन्जामा हजुरको छोरा माग्ने बुढा र हजुरको जुन स्टोरी थियो नि आमा, धेरै मन पराएका दर्शकले है।
त्यो त हो, त्यो त सबैले मन पराउनु भएको, खुसी लाग्छ।
मासु काण्ड होइन आमा?
मासुकाण्ड 3मा,
थ्रीमा हो। अलिकति त्यो मासु काण्डको अलिकति डायलग जान्छ आमा।
मासुकाण्डमा त अब हामी अलि सानो जातिका हुन्छौँ। अनि अब हाम्रो किरण केसी बाहुन
बाहुन,
सबै भतेर खान बसेका हुन्छन्।
हजुर।
अनि खोइ मासु छैन, मासु यो मासु बिनाको भात कसरी खाने भनिरहेको हुन्छ उहाँले।
आहा
अनि मैले चाहिँ डेक्चीभरि मासु बोकेर मासु आयो मासु, मासु आयो मासु भनेपछि ल ल अब के अरे दमिनले ल्याएको देखेपछि त गर्दा गर्दै अनि मैले वात्तै त्यहीँ हालिदिन्छु डाडुले के।
आहा आहा
ओहो त्यो डायलग चाहिँ नि एकदम ऊ भएको थियो।
है, किरण केसी भागा भाग।
अब खानु न के गर्नु। अनि हाम्रो दिपकजीले चाहिँ खाऊ खाऊ सल्टाइ ल्याऊ भन्नुहुन्छ। त्यो चाहिँ नि सबैले मन पराउनु भएको थियो, खुसी लाग्छ।
माग्ने छोराले चाहिँ त्यो मासु भनेपछि भातै नरुच्ने, भात मासु भएन भने भात रुच्दैन, कहाँबाट ल्याउनु हो यसलाई भन्दै कचौराबाट यसो निकालेर दिनुहुन्थ्यो क्या, होइन?
भातै भात रुच्दैन। त्यो पनि म अब म रोगी, अनि ओल्गर पल्गरबाट ल यो तपाईँ रोगी हुनुहुन्छ, अब डक्टरले भने हुन्छ आमालाई अलिकति राम्रो यसो मासु सासु यसो खानिदिनु, केही खानिदिनु भने हुन्छ, ऊसँगै गएको हुन्छ त्यति बेला।
आहा आहा आहा
अनि त्यो सुनेर उसले आफूले खाना ल्याएको पनि अलिकति ल आमै तपाईँ खानु भनेर मलाई दिया हुन्छ। अब आफू छोराले भात न खाँदैन, ल अलिकति जेक भनेर दिएको मासु सबै घोप्टै हाल्यो।
आहा घोप्टाइहाल्यो। त्यो घोप्टो त हजुरको माग्ने बुढालाई के चाहिँ भन्छन् अरे डाइलगमा?
हजुर।
त्यो घोप्टाउ चाहिँ के चाहिँ भन्छन् छोराले चाहिँ त्यो?
ए अनि ल अब तिम्रा दाँत साँत छैनन्, अब यो तिम्रा उसले के अरे तिम्रो इन्जिनले यो मासु पचाउन सक्दैन भन्दै घोप्टान्छ, ल सबै घोप्टाइस् भन्छु मैले चाहिँ है। अब त्यो सबैलाई
त्यो तपाईँ र माग्ने बुढाको त्यो जुन खालको तपाईँले माया गरेर मासु दिँदै गरेको मासु छिमेकीले दिएको मासु, अनि छोराले तपाईँको मायालाई त्यो मर्मलाई नबुझिकन घरलप्पै आफ्नै माथि खन्याउनु होइन, त्यो खालको स्क्रिप्टले चाहिँ अझै पनि यथावत छ गाउँठाउँ देशका कुना कान्दाराहरूमा होइन?
छ छ छ छ छ
त्यो कुरा झल्काउ झल्काउ थियो क्या आमा, एकदम मौलिकता थियो क्या।
त्यो हुन्छ हुन्छ। छचरीलाई पहिला अब बुद्धि नहुँदा यसो गर्छन्, अब बुद्धि भएपछि पछि ऊ त्यो बिचरा केसी दादा बनेर पैसा पनि पठायो।
पठायो।
मेरो आमालाई खोकी लाग्थ्यो, मैले यसो भन्थेँ भनेर उसलाई झल्को अब कसरी आउँथ्यो, मैले मासु खान तिमी खान सक्दिनौ, तिम्रो इन्जिनले काम गर्दैन भनेर यसरी खाएँ भनेर कति रुन मन लाग्यो उहाँलाई, हो कि होइन?
हो। जब तपाईँको अभिनयमा त तपाईँको डेट भइसकेको हुन्छ होइन? त्यसपछि चाहिँ उनी सोधेर रुन पुग्छन्।
डेट त हुँदैन हुँदैन, तर होइन होइन, म अझै बिरामी हुन्छु।
हुँदैन है? हस्पिटलमा हुन्छ कि के हुन्छ? ए अझै बिरामी हुनुहुन्छ हो।
अनि मैले यसरी खाइदिएर यस्तो भनेर अनि उहाँलाई चाहिँ ऊ हुने, चित्त दुख्ने, सम्झिने।
आमालाई भरपुर खाना दिएको भए त यतिको निरोगी रोगी हुनुहुन्न थियो होला। मैले आमालाई बुझ्न नसकेको कारणले गर्दाखेरि यसरी रोगी भएर झन् बिरामी हुनुभयो होइन?
त्यही हो,
तपाईँको उपचारको लागि होइन उहाँले किडनी बेचेको है?
हो त, हो त,
आमाको लागि उहाँले किडनी बेचेर उपचारको लागि पैसा पठाउनु भयो।
त्यही त, त्यही त, त्यही त।
अनि त्यसपछि नामै केसी दादा राख्नुभयो।
केसी दादा, अब मैले चाहिँ यहाँ फेरि गाउँघरमा अब छोराले एकैछिन मेरो फोन आयो है,
ए एकैछिन हामी यहाँ लाइभमा पनि छौँ आमा, थोरै कुराकानीमा छौँ भनिदिनु होला।
एकछिन बन्द, एकछिन पछि गरौँ है।
आज के ल्याऊ?
हजुर,
आज के लिएर आऊ?
अब पर्दैन बाबा, म यहाँ इन्टरभ्यूमा छु कि एकैछिन।
खाजा के ल्याऊ भन्ने के?
नखाने
आफ्नै छोराको फोन हो आमा है?
हो छोरा, के खाने कसो खाने, छिनछिना छिनछिना के ल्याइदिउँ कसो ल्याइदिउँ फोन गरी।
वाउ, कति माया पाउनु हुँदो रहेछ नि फिल्ममा मात्रै हो त, छोराको माया नपाउनु त होइन?
होइन, छोराहरूले गर्छन्, फिल्ममा नि गर्छन्।
हो
बिचरा अस्ति अब हाम्रै माग्ने राजा, म त्यो बेला नि बिरामी थिएँ, म त बिरामी भइ पो रहन्छु त हौ।
है?
अनि मलाई फोन आयो, अनि अब भोलि तपाईँहरूको सुटिङ छ उहाँ भनेको छ, म सक्दिनँ बाबा, मलाई यस्तो गाह्रो भएर छ, मलाई सन्चो छैन भने। फेरि अर्को मान्छेले गर्यो, अर्को मान्छेले गर्यो, अर्को मान्छेले गर्दा पनि त्यही भने। अनि फेरि माग्नेले आफै गरे। अनि ए आमै भोलि हाम्रो सुटिङ छ भने अब के अरे यहाँ मलाई करार मार्न लागिसकेँ भन्नुभयो है। बाबु मलाई यस्तो यस्तो भइरहेछ के गर्ने भने, ल बिस्तारै अगाडि सिटमा बसेर आउने, अनि त्यहाँ बिस्तारै गरौँला।
हजुर
गरेपछि अनि बिस्तारै अगाडि सिटमा राखेर तपाईँलाई लैजान्छन्।
हजुर
अब के गर्नु त, अब हेलिकप्टरै लानुहुन्थ्यो।
हजुर
के अरे हाम्रो दुई सिन गरिसकेपछि मात्रै आउँछ, 2 घन्टाको लागि मात्रै भनेको छ हेलिकप्टर भन्नुभयो है। अनि त्यहाँबाट ल हुन्छ भने अब के गर्ने, उहाँको र मेरो मात्रै सिन छ, अनि ल भनेर भोलिपल्ट गएँ।
हेलिकप्टरमै लिएर गए।
होइन होइन, पहिला गाडी लिन आएँ, गाडीमा गएँ, अगाडि राखेर लगेँ, बिस्तारै लगेँ, उहाँ गयौँ, 2 सिन गरिसके, हाम्रो 2 सिन भएपछि हेलिकप्टर आयो।
हजुर।
आएपछि फेरि भयो 2 सिन, 2 सिन कि 1 सिन कति भयो, भइसकेपछि अनि हेलिकप्टर जान लागेपछि ल ल ल ल मेरो आमालाई लगेर जाने सन्चैन उहाँलाई भनेर बिचरा त्यो हेलिकप्टर उडिसक्यो, हेलिकप्टरलाई फेरि बसाएर मलाई हालेर पठाइदिनु भयो है।
माग्ने राजाले।
अनि त्यति माया गर्छन् छोराहरू, अनि त माया लाग्छ त हौ।
ओहो है, हो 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 भनेपछि साँच्चैकै भाग्यमानी तपाईँ।
त्यो एउटा माया हो नि बाबु, माया हो क्या।
हो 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 हो
जस्तो मेरो छोरछोरीले गर्छन् नि त्यस्तै माया गर्छन्। अब हाम्रो यो बल्छीले भन्ने हो भने उहाँ त्यो सिदिङ कि फिदिङ के भन्ने ठाउँ गएको थियो, त्यहाँ अब सबै हिँडेका छन् है, हिउँ छ यति यति चिप्लो छ, अनि ए आमा हिँड्न सक्नुहुन्न, आमालाई यो मोटरसाइकलमा हालेर डोड्याएर लैजा त तैँले भनेर एउटालाई मोटरसाइकलमा हालेर डोड्याएर लिएर हिँडेर मलाई, अब त्यो एउटा माया हो नि त, हो कि होइन भन्नुहोस् त।
हजुर हो हो हो। अब सुटिङमा जाँदाखेरि तपाईँप्रति गरिने माया र केयरिङ बोल्चीले पनि गर्नुहुन्छ, माग्ने बुढाले पनि गर्नुहुन्छ।
अनि अब के कुरा गर्ने भन्ने हो भने अहिले मलाई सुगर भएर छ भनेर यहाँ फापर पिठो पाएन भनेर अस्ति हाम्रो भुन्टीले छोरीले फापर पिठो उहाँ घरबाट ल्याएको पिनेर यहाँ पठाइदिएछ।
ए अँ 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 हो हो हो, त्यत्रो माया।
ल हेर्नु। अनि
आमा तपाईँले अलिकति भुन्टी भनिहाल्नुभयो, तपाईँको अब रिलको छोरी पनि हुनुहुन्छ उहाँ होइन, भुन्टी सिरियलमा तपाईँ आमा भएर खेल्नु भएको छ। अलिकति भुन्टीको पनि कुराकानी जोडौँ। भुन्टीको यो सफलता होइन मा कसको हात छ, कसरी यसरी सफलता प्राप्ति गरिन् अलिकति भनिदिनुहोस् न आमा। तपाईँ त सानोदेखि नै उहाँलाई चिन्नुहुन्छ, जान्नुहुन्छ।
हात छ भन्दा पनि अब यो भगवानको कृपा उसलाई बर्सिरहेछ,
आहा
एउटा उसको भाग्य पनि हो, मिहिनेत पनि हो।
आहा
अनि खास गरेर भनौँ भने अब पहिलो भुन्टी सुटिङ गर्दाखेरि म हल्का रमाइलो गरिरहेको छु,
आहा
अनि एकजनालाई लिएर उसले सुटिङ गरेर छ आमा बनाएर, अब नाम किन लिइहालौँ,
ओ
गरेर छ। अनि उसले मलाई अफर गर्नुभयो है, अनि आमा मेरो आमा बनेर हजुर खेलिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो।
हजुर। ए ए
अनि मैले त्यति मन गरिनँ।
आहा, किन भन्दा अरूले खेलिराखेको छ।
अनि उहाँले होइन देखेको छैन, थाहै छैन मलाई, थाहै छैन, थाहा छैन।
ए देख अँ अँ अँ
अनि उहाँले भन्नुभयो म पहिला गर्दिनँ यसो यसो भने न आमा मान्नु न आमा मान्नु भनेर कर गर्नुभयो।
अँ अँ अँ
अनि त्यो गरिसकेपछि ल हुन्छ भने उसको त फेरि त्यो बोली नै एकदम माया लाग्दो क्या है, ल हुन्छ भनेर गर्न गएँ।
ओ हो हो हो
गर्न गएपछि मैले एक भाग उसले गरेर छोड्याएर छ है।
हो आहा
अनि त्यो थाहा पाएँ। अनि अर्को कुरो भर्खरको केटा बुढा बनाएको रहेछ, आफ्नै त्यो टेक्निसियनकै मान्छे। अनि मैले भने मलाई एक चित्त बुझेन, यो भर्खरको केटा बुढा बनाएको यो मलाई चित्त बुझेन, म गर्दिनँ बाबा भने।
ए ए
अर्को कुरो सुनि, त्यो उसलाई आमा बनाएको थियो अरे भनेर फेरि सुनि, ए उसले गरिसकेको रहेछ, ल म त गर्दिनँ, म त गर्दिनँ है बाबा, म चाहिँ गर्दिनँ भनेको होइन आमा, मैले उसलाई उ गरेकै हो।
हजुर। आहा हजुर।
अब यो केटा मान्छे चाहिँ बाउ नबनाउला, उसलाई चाहिँ एउटा ऊ गरेर केही गरेर मिलाउँला, तपाईँले गर्नुपर्छ आमा, उसलाई चाहिँ मैले नआइज नै भने हो,
हजुर। आहा हजुर।
तपाईँलाई नभने मात्रै भन्ने कुरा गर्यो।
आहा ए ए ए
अनि त्यसरी अर्को खेलेको ठाउँमा मलाई त्यसो खेलाउनु नहुने नि त नानु भने, होइन आमा अलि नहुने भएर त्यही भएर त्यो तपाईँ मिल्ने भएर तपाईँलाई भने भन्ने कुरो गर्यो।
आहा आहा आहा
ल भनेर गर्नु गरिहाल्यो भनेर
हजुर।
गरिदिएँ, गर्दै आएँ, गर्दै आएँ। अब सबैले मन पराउनु भएको छ, सबैले माया गर्नुभएको छ बेसकन, देश विदेश जहाँबाट पनि, अहिले त जहाँ पनि भुन्टी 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 भुन्टी, जहाँ पनि भुन्टी अहिले
हो त, हो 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 त। भुन्टी कुन कतिौँ एपिसोडबाट तपाईँले खेल्दै हुनुहुन्छ आमा?
भन्दैछु त। त्यो फर्स्ट एपिसोड त उसले के गर्यो के गर्यो थाहा भएन मलाई,
सेकेन्ड एपिसोडबाट सुरुवातीबाटै तपाईँ हुनुहुन्छ।
सुरुवातैबाट। अनि अब हल्का रमाइलो सुरुवातैबाट
हो हो हो। अब यसरी अब आफूले खेलेका टेलिसिरियलहरू यति चर्चा पाउँदै गर्दाखेरि, दर्शकका यति धेरै माया पाउँदै गर्दाखेरि के लाग्छ आमालाई?
खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ नि है? तपाईँहरूको सबैभन्दा अमूल्य सम्पत्ति नै यो जस्तो लाग्छ।
अमूल्य सम्पत्ति नै हो मेरो। अब यही खुसी पाउँदा पाउँदै यत्तिकै चाहिँ मर्न पाइए त झनै राम्रो, यस्तै खुसी पाइरहँ। त्यही भएर सकि नसकी बिरामी भए पनि अहिलेसम्म नि अलिअलि गर्दैछु, दौडिँदैछु।
हो त। ठुला पर्दाहरूमा पनि त्यत्तिकै माग आउँछ तपाईँको।
सबैले माया गर्नुहुन्छ, खुसी लाग्छ। अब
यस्तो उमेरमा यति रोगी हुँदाखेरि पनि अब के अरे हाम्रो माग्ने राजामा खेल्दै हुनुहुन्छ होइन?
हजुर
अब यो आउन बाँकी नै छ यो फिल्म।
आउन बाँकी
अब ठिक छ। अब अर्को जेठो छोराको मुभीमा त तपाईँ खेल्नुभयो माग्ने राजाकोमा, तर कान्छो छोराको गोबर गणेश पनि त सुटिङ हुँदा अब बन्दैछ भन्ने खालको कुराकानी आएछ, बाहिर प्रचारबाजी सुनिन्छ।
हजुर।
कान्छो छोराको मुभीमा चाहिँ पाइएला कि नपाइएला खेल्न?
त्यो चाहिँ मैले पनि अब
कान्छो छोरा भन्न मात्रै को हो भन्ला फेरि दर्शकले यहाँलाई पनि हेरिराख्नु भएको छ।
बल्छी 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 अब कान्छो छोरा मुभी बनाउने कुरो त पहिलादेखि भइरहेको हो।
बल्छीको मुभीमा चाहिँ हो सल्लाह गर्नु भएको छ कि छैन आमासँग?
अनि अस्ति चाहिँ मसँग त्यति अहिले सल्लाह भएको छैन, लेखिरहेछ भनेको थियो, लेखिरहेछ, मुभी बनाउने बनाउने कुरो चाहिँ छ त्यो। अब अस्ति 4 एपिसोड गरेर आएर म अहिले जान सक्दिनँ भने उहाँहरू जानुभयो, अहिले पोस्टर निक्लिया छ।
हजुर। निक्लिया छ।
अब त्यो राख्ने उहाँले लेख्नु भएको छ, यो आमा चाहिन्छ भनेर लेख्नु भएको छ कि अब आमाको लेखेकै छैन, अथवा कथाले के माग्छ, उहाँहरूले के सोच्नु भएको छ, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन है बाबा, त्यो थाहा छैन।
ए ए ए ए अन्तिममा आएर आमालाई सरप्राइज दिनुपर्ने दिनुहुने हो कि कान्छो छोराले?
अब त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। माया त त्यत्तिकै गर्छन् नै छोराहरूले, आमालाई चाहिँ छुटाउनु हुँदैन है मैले बनाएको फिल्ममा भन्ने खालको पक्कै पनि छ कि हामीलाई के थाहा होइन।
माया त गर्छन् नै,
तर जो सल्लाह भएको छैन तपाईँसँग
छैन। अब त्यो त हुन पनि पर्ने,
पर्ने।
अब के छ है उहाँहरूको मनमा त्यो,
तर गोबर गणेशबाट तपाईँ माग्ने राजाको तपाईँ मुभीमा तपाईँ अटाउनु भयो भनेदेखि कान्छो छोरा बल्छीको फिल्म गोबर गणेशमा त झन् नअटौला आमा भन्ने त छँदै छैन नि।
त्यही त अब हेर्दै जाउँ।
हेर्दैछौँ।
हजुरहरूले नि हेर्नुहुन्छ, सम्पूर्ण दर्शकले नि हेर्नुहुन्छ, सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकै हुनुहुन्छ।
ओ हो,
उहाँहरूले चाहिँ नि अब के के भनेर अब यो सजेसन गर्नुहुन्छ।
सजेसन गर्छन् कान्छो छोरा बल्छीलाई।
अब हाम्रो कान्छो छोराको अहिले हल्का रमाइलो हेर्दै हुनुहुन्छ, उहाँहरूले ल आमा चाहिन्छ यहाँ त्यहाँ, अब के भन्नुहुन्छ उहाँहरूको पनि विचार, अब कान्छो छोराको पनि विचार।
विचार अनि कान्छो छोराको पनि विचार। आहे
अब म त के भन्नु र, म त जिएँ भने हजुरहरूको अगाडि म हाजिर,
त्यस हाजिर।
त्यही हो,
कति सन्तोषिली हजुरआमा है।
के गर्ने
हुन्छ आमा, यो बसाइ लामो पनि भयो होला। अब गफ गर्दै गर्दाखेरि त हजुरसँग त दिनभरि गफ गर्दा पनि सकिन्न जस्तो लाग्छ।
है।
मिठो गफ दिनुहुन्छ, लोकप्रिय अत्यन्तै दर्शकले मन पराइएकी आमा हुनुहुन्छ। हाम्रो आमालाई सधैँभरि यतिको माया मिलिरहेकोस् होइन, यतिको सफलता मिलिरहेकोस्। हामी सधैँ सधैँ यसरी कुराकानी गर्नेछौँ। अहिलेलाई भने हामी अन्तिममा छौँ आमा। तपाईँले हेरेर बसिराख्नुभएका दर्शकलाई अनि तपाईँका आफ्ना फ्यान फलोवर्सहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
ल मेरो सम्पूर्ण देश विदेश जहाँबाट नि हेर्नुहुन्छ, मेरो भगवान रूपी मेरो छोराछोरी, आमा बुवा सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयदेखि नै नमस्कार। र अब माग्ने राजा भदौमा आउँदैछ, सबैजनाले आफ्नो नजिकको ठाउँमा गएर हेरिदिनु होला।
हेरिदिनु होला। पाएक पर्ने ठाउँमा आमा पनि आइदिनुहुन्छ।
देश पाएक अब यो काठमाडौँतिर हुन्छ भने हामी सँगै नै बसेर हेरौँला। अनि हाम्रो अस्ट्रेलिया अमेरिका पनि आउने भइसकेको छ, त्यही हजुर 6 गते नै सम्पूर्ण हाम्रो अस्ट्रेलिया अमेरिका बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि छोराछोरीहरूले पनि हेरिदिनु होला।
ए अस्ट्रेलिया अमेरिका पनि चल्नेवाला छ।
आमा पनि छु, यति धेरै माया गर्नुहुन्छ, फेरि अझै माया गरिदिनु होला भन्न चाहन्छु। र अनि अर्को हाम्रो मुकुन्द भन्ने पनि के अरे असोज भदौ होइन त, भदौ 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 27 गते आउँदैछ मुकुन्द भन्ने पनि, त्यसमा पनि छु, हेरिदिनु होला।
भदौ। ए ए ए मुकुन्द, हजुर। आहा, ए त्यसमा पनि हुनुहुन्छ हजुर। एउटै महिनामा दुईवटा तपाईँका मुभीहरू रिलिज हुँदैछन्
सबैले हजुर सबैले हेरिदिनु होला, माया गरिदिनु होला, माया यसै गरी पाइरहँ र सधैँभरि यस्तै माया पाउँदा पाउँदा मर्न पाइयोस्, त्यही नै बिन्ती गर्छु।
हजुर। आहा
र अब गोबर गणेश पनि बन्दैछ, हेर्दै जाउँ त्यसमा चाहिँ के हुन्छ है, अहिले म भन्न सक्दिनँ,
आहा
मेरो हातमा छैन, यो हाम्रो बल्छीको हातमा छ है।
आहा आहा। हस् त आमा, आमासँगै म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी पनि बिदा हुन्छु।
ल हस्,
यतिन्जेलसम्म लाइभ हेरेर बसिदिनु भयो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुभयो।
ल
आजको यो एपिसोडबाट हामी बिदा हुन्छौँ, फेरि अर्को एपिसोडमा हामी भेट्ने नै छौँ भन्दै अहिले भने बिदा हुन्छौँ। हस् त आमा, नमस्ते, धन्यवाद।
हस्, हजुरहरूको मिडिया सबै यो हाम्रो के के मिडिया अरे यो
हेर्ने खबर, सैलुङ खबर, अनौठो खबर,
हेर्ने, ल हेर्ने खबर, सैलुङ खबर, अनि के अनौठो खबर, ल हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दले यसमा पनि यसो कमेन्ट छोडिदिनु होला, राम्रोसित हेरिदिनु होला।
अनौठो खबर हजुर। आहा,
र कस्तो लाग्छ हजुरलाई आमाको गफ, कस्तो लाग्यो, के लाग्यो, एक तर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला है, सबैले माया गरिदिनु।
लाग्यो सल्लाह सुझाव प्रतिक्रियाहरू दिन भने नबिर्सिनुहोस् है कमेन्ट बक्समा।
ल ल सम्पूर्णलाई नमस्कार।
हस् त आमा, धन्यवाद।